धर्म आज संस्थामा बाँधिएको छ, तर सनातन धर्म भनेको त्यो धर्म हो जसले सारा विश्वलाई समेटेको हुन्छ। सनातन शब्दकै अर्थ हो जो सृष्टिको सुरु हुनुभन्दा पहिला थियो, अहिले पनि छ, सृष्टिको प्रलय भएर पनि रहन्छ, त्यसलाई भन्यो सनातन धर्म। आज त्यो सनातन धर्मलाई भुलेर यो अनेकौं धर्मको पन्थहरूको रचना भयो र भनेको छ नाना पन्थ जगतमे अनेकौं पन्थ छ अरे, आफ्नो आफ्नो महिमा गाउँछ, तर जब सद्गुरु महापुरुष आउँछ उसले सबको इसेन्स बताएर हामीलाई सार देखाउँछ। इसेन्स के हो त र सनातन धर्मको इसेन्स के हो त? धर्म शब्द बनेको धृ धातुले, जुन शक्तिले हामीलाई धारण गरेको छ, अलिक भोल्युम घटाउनु पर्यो, जुन शक्तिले हामीलाई धारण गरेको छ त्यो शक्तिलाई एक्सपिरियन्स गर्नु नि धर्म हो। अब म यहाँलाई प्रश्न राख्दैछु, हामीलाई केले धारण गरेको छ? कुन शक्तिको गर्दा हामी जिउँदछौँ? त्यो शक्तिले छोडेपछि हामी मुर्दा हुन्छौँ। हाम्रो उपनिषदमा एउटा कथा छ, एकपल्ट सबै इन्द्रियहरूमा आपसमा बहस भयो। आँखाले भने म ठुली, कानले भने म ठुलो, मुखले भने म ठुलो, सबैले आफ्नो आफ्नो महिमा गाउन थाल्यो र को ठुलो भने निर्णय गर्नु लागि के गरियो, एक वर्षको लागि जानु शरीर छोडेर फर्केर आएर जसको बिना यो शरीर चल्दैन त्यो ठुलो भनेर, जसको बिना यो शरीर चल्दैन त्यो ठुलो भनेर आँखा छोडेर गयो। एक वर्षपछि फर्केर आउँदा त शरीर चलिरहेकै छ, जसरी एउटा अन्ध मान्छेले जीवन बिताउँछ त्यसै बिताउँछ। सुन्ने पावर छोडेर गयो, जसरी एउटा लाटाले जीवन बिताउँछ। हात खुट्टा निक्लेर गयो, जसरी एउटा पङ्गु मान्छेले जीवन बिताउँछ। बुद्धिले छोडेर गयो, जसरी एउटा लाटा मान्छेले जीवन बिताउँछ। मनले छोडेर गयो, जसरी भर्खर जन्मेको बालकले जीवन बिताउँछ। शरीर चलिरह्यो। अन्तमा प्राण शक्तिले भन्यो, म पनि एकखेप गएर हेर्छु नि त। हुन्छ हुन्छ तिमी पनि जाऊ न भन्यो। प्राण शक्तिले लाइफ ब्रेथले छोड्ने तयारी मात्रै गर्दै थियो, आँखाले देख्नु छोडिहाल्यो, हातले काम गर्न छोडिहाल्यो, कानले सुन्नु छोडिहाल्यो, ब्रेनभित्र ग्रे म्याटरको ट्रिगरिङ पनि बन्द भयो। ला हामी त पहिल्यै सकिने रहेछौँ प्राण शक्तिले छोड्यो भने। सबले स्वीकार गर्यो हामी सबैभन्दा श्रेष्ठ हजुर हुनु रहेछ, लाइफ ब्रेथ हुनु रहेछ, प्राण शक्ति हुनु रहेछ। र सबभन्दा श्रेष्ठ शरीरलाई धारण गर्नेवाला को रहेछ? प्राण शक्ति रहेछ। प्राण शक्ति भनेको श्वासलाई चलाउनेवाला पावर। सज्जनौ, यो बहुत गहिरो र रहस्यको कुरा हो र आजको कार्यक्रमको हामीले नाम पनि दियौँ the mystery of breath, श्वासको रहस्य। आज जति पनि संस्थाहरूले प्रचार गर्छ, मेडिटेसनहरू सिकाउँछ, सबै श्वासमाथि आधारित छ। कसैले श्वासलाई नाभिदेखि तान्नु सिकाउँछ, कसैले श्वासलाई यसरी रोक भन्छ, कसैले कुम्भक र रेचक गर भन्छ। तर श्वास त भौतिक हो, श्वासले हाम्रो जीवनको कल्याण गर्दैन, श्वासले मनलाई कन्ट्रोल गर्दैन, श्वासलाई चलाउने पावरले गर्छ। मेरोमा एकपल्ट एकजना विद्वान व्यक्ति आउनुभयो, नेत्र आचार्य उहाँको नाम थियो। म विपासना मेडिटेसनमा पिएचडी गर्दैछु भन्नुभयो र उहाँले प्रश्न गर्नुभयो, हजुरको मानव धर्मको मेडिटेसन अनि हाम्रो विपासनाको मेडिटेसनमा के चाहिँ फरक छ भनेर राम्रो प्रश्न गर्नुभयो। मैले उहाँलाई निवेदन गरेँ, एक स्टेपको फरक छ भने। हजुरहरूको मेडिटेसन अपरा हो, भौतिक हो, हामीले गरेको कुराको मेडिटेसन पराभौतिक हो, परा हो भन्नुभयो। हजुरको मेडिटेसन फिजिकल हो, हामीले गरेको मेडिटेसन सिकाएको मेडिटेसन मेटाफिजिकल हो। कसरी हो भन्नुभयो। यहाँहरूले श्वासमाथि कन्सन्ट्रेट गराउनुहुन्छ। श्वास के हो? अक्सिजन र कार्बन डाइअक्साइड हो। अक्सिजन भित्र जान्छ, कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। दुईटा भौतिक हो र श्वासमाथि कन्सन्ट्रेट गरेको मेडिटेसन ध्यान भौतिक भयो, पराभौतिक भएन, मेटाफिजिकल भएन भन्यो। हामीले कुरा गरेको चाहिँ मेटाफिजिकल मेडिटेसन हो, जो पराभौतिक हो, जसमा भौतिकको कनेक्सन नै छैन। उहाँले भन्नुभयो हजुरले पराभौतिकलाई कसरी ध्यान सिकाउनुहुन्छ, पराभौतिकमा कसरी मेडिटेसन सिकाउनुहुन्छ? श्वास भौतिक हो त जुन इनर्जीले, जुन शक्तिले श्वासलाई चलाएको छ त्यो शक्ति पराभौतिक हो, मेटाफिजिकल हो। आजसम्म विज्ञानले भेटेको छैन श्वासलाई चलाउने पावर चाहिँ को हो भनेर। केले छोडेपछि श्वास मुर्दा हुन्छ, श्वासको आवागमन बन्द हुन्छ र हामी मान्छे मर्यो भनेर। के हुइन्जेल यो श्वास चल्छ, त्यो इनर्जीलाई साइन्सले एक्सेप्ट त गर्छ तर एक्सपिरियन्स गर्नु पाएको छैन। हाम्रो मानव धर्ममा त्यो शक्तिको, त्यो श्वासलाई चलाउने पावरको, इनर्जीको एक्सपिरियन्स गराउँछ भन्यो। कसरी गराउनुहुन्छ भन्नुभयो उहाँले। साइन्सले जब इनर्जीलाई बाहिर प्रकट गर्यो त्यो लाइट र साउन्डको रूपमा आयो। हाम्रो भित्र पनि त्यो इनर्जी लाइट र साउन्डको रूपमा छ। त्यो लाइटलाई कसैले भर्गो ज्योति भन्यो, कसैले त्यसलाई डिभाइन लाइट भन्यो, कसैले त्यसलाई चाँदना भन्यो, कसैले आत्मज्योति भन्यो, कसैले नुरेलाई भन्यो मुस्लिम्सले। त्यो भाषाको झगडा हो, तर सबले स्वीकार गर्छ भगवानको असली स्वरूप ज्योति स्वरूप हो। त्यो इनर्जी हाम्रो भित्र पनि ज्योति रूपमा छ, बाहिर पनि विज्ञानले जब एटम बमको विस्फोट गरेर इनर्जीलाई प्रकट गर्यो त्यति बेला पनि त्यो ज्योति रूपमै प्रकट भयो। अनि अर्को त्यसको रूप साउन्डमा छ। जब हामी एटम बमको विस्फोट गर्छौँ एउटा विस्फोट हुन्छ, हाम्रो भित्र पनि त्यो इनर्जी साउन्ड र लाइटको रूपमा छ, जसको गर्दा यो श्वास चलेको छ। र श्वास रहस्य होइन, श्वास मिस्ट्री होइन, श्वासलाई चलाउने पावर मिस्ट्री हो। श्वासमा मनलाई रोक्यो भने, लगायो भने एकछिन मन रोकिन्छ, पर्मानेन्ट मन रोकिँदैन। तर त्यो इनर्जीमा, श्वासलाई चलाउने पावरमा मनलाई जोड्यौँ भने त्यो मन पर्मानेन्टली रोकिन्छ, पिस अफ माइन्ड पाउँछौँ। एकजनाले हाम्रो गुरु महाराजजीलाई प्रश्न गर्यो, हाइकोर्टको चिफ जस्टिसको श्रीमती थियो, सिक्किमको कुरा हो, धेरै पहिला कुरा हो, कि प्राणायाम भनेको के हो? हजुरले सिम्पल भन्नुहुन्छ होला, प्राणायाम श्वासलाई रोक्नु, लिनु, रोक्नु अनि त्यसलाई छोड्नु। रेचक र कुम्भकको हामी कुरा गर्छौँ, तर उहाँले त्यो डेफिनेसन दिनु भएन। महान पुरुषको डेफिनेसन पनि डिफ्रेन्ट हुँदो रहेछ। उहाँले भन्नुभयो आयाम भनेको डाइमेन्सन हो। डाइमेन्सन भन्छौँ, आयाम भन्छौँ हामी त्यसलाई नेपालीमा, हिन्दीमा। पहिला साइन्सले तिनवटा डाइमेन्सनको कुरा गर्यो, लेन्थ, ब्रेथ एन्ड हाइट, लम्बाइ, चौडा र उचाइ। यो संसार थ्री डाइमेन्सन वर्ल्ड हो भनेर विज्ञानले थ्री डाइमेन्सन वर्ल्डलाई स्वीकार गर्यो। पछि जब न्युटन, आइन्स्टाइनहरूले जब त्यो रिसर्च गर्यो, त्यहाँबाट टाइम र स्पेसलाई फोर्थ डाइमेन्सनको रूपमा एक्सेप्ट गर्यो। र साइन्सले चार डाइमेन्सनको कुरा गर्छ, यो संसार फोर्थ चार डाइमेन्सनको कुरा हो भन्छ। तर अध्यात्मले भन्छ, हाम्रो सनातन धर्मले भन्छ, एउटा पाँचवा आयाम पनि छ, एउटा फिफ्थ डाइमेन्सन पनि छ। त्यो डाइमेन्सन के हो भन्दा प्राणको डाइमेन्सन, त्यो पावर जसले श्वासलाई चलाएको छ। र प्राणायाम भनेको श्वास रोक्ने होइन, प्राणायाम भनेको to know and experience the dimension of prana is pranayama भन्नुभयो। प्राणको आयामलाई, प्राणको भित्र जो स्पन्दन भइरहेको छ, जुन पावरले श्वासलाई चलाएको छ, त्यसलाई एक्सपिरियन्स गर्नु प्राणायाम हो। र सज्जनौ, त्यो पावर के चाहिँ हो जो हाम्रो श्वासलाई चलाइरहेको छ? त्यो इनर्जी हाम्रो भित्र साउन्ड र लाइटको रूपमा छ। पानीलाई मानेर तिर्खा मेटिँदैन, पानी पिउनु पर्यो र मात्रै तिर्खा मेटिन्छ। हाम्रो भित्र इनर्जी छ जसले हाम्रो श्वासलाई चलाएको छ। त्यो इनर्जीलाई तपाईँले भगवान भन्नुहोस्, परमात्मा भन्नुहोस्, क्रिएटर भन्नुहोस्, गड भन्नुहोस्, यो भाषाको झगडा हो। त्यसलाई परम शक्ति भन्नुहोस्, जे पनि भन्नुहोस्, त्यो शक्ति, त्यो प्रभु, त्यो भगवान, त्यो इनर्जी हाम्रो भित्र साउन्ड र लाइटको रूपमा छ र हामीले त्यसलाई भेट्नु पर्यो, देख्नु पर्यो। आज समयको अभाव छ, म छोटोमा हजुरलाई त्यो आज हामी कहाँ चाहिँ मिस्टेक गर्दैछौँ भनेर म हजुरलाई एउटा सानो इक्जाम्पल सुनाउँछु। हजुरहरू सबै धार्मिक हुनुहुन्छ, मन्दिर पनि जानुभयो होला, तीर्थहरू पनि जानुभयो होला, भगवानको खोजीमा, भगवानको यादमा हजुर कहाँ कहाँ घुम्नुभयो होला। मैले यहाँलाई प्रश्न गरेँ भने हजुरले अहिलेसम्म भगवानलाई प्र्याक्टिकल्ली भेट्नुभयो? हजुरको एन्सर नाइमा आउँछ। गयौँ मन्दिरमा पूजा गऱ्यौँ, गयौँ तीर्थव्रत गऱ्यौँ, बद्री गयौँ, चारधाम गयौँ, भगवानको मूर्तिहरूको दर्शन गऱ्यौँ, तर भगवानलाई त हामीले भेटेनौँ। किन भन्दाखेरि हाम्रो खोजीमा अलिकति मिस्टेक भइरहेको छ। र एउटा दृष्टान्त छ, एकजना बोजू घरको आँगनमा बसेर लुगा सिलाइ गर्दै थियो सियोले। सिलाइ गर्दा गर्दा उसको हातबाट सियो झरेछ। साँझको बेला थियो, अलिअलि अँधेरो हुन थालेको थियो। उसले खोजी गर्दा सियो भेटेन, आँखा पनि अलिक कमजोरी नै थियो। अझै अलिअलि अँधेरो हुन थालेछ। एकजना मान्छे त्यो बाटो जाँदै थियो, बोजू बोजू के खोजेको भन्दा, नानी सियो हराएछ, सियो खोजेको भनेर। अरे अँधेरोमा पनि सियो भेट्छ, उज्यालोमा पो खोज्नुपर्छ भनेर भनेछ। त्यो बोजूले सोचे त कुरा त उसले ठिक बन्यो, अँधेरोमा त देखिँदैन, अब त्यो आँगनमा त अँधेरो छ, बाटो रोडको पारिपट्टि बिजुलीको खम्बा थियो, त्यो बत्ती जलिरहेको थियो, ए त्यहाँ उज्यालो छ, म त्यहाँ गएर सियो खोज्छु भनेर त्यो सडक पार गरेर बिजुलीको खम्बा मुनि गएर सियो खोज्न थालेछ। अब वरिपरि त्यो खम्बाको घुमिरहेको छ, त्यो बोजू सियो खोज्दैछ। एकजना बहिनी आयो ट्युसन सकेर, बोजू के भयो भन्दा, नानी सियो हराएछ, सियो खोजेको भने। उसले पनि हेल्प गरिदिने भयो। अब त्यहाँ सियो भयो भने त भेट्ने हो नि। 5-10 मिनट भइसक्यो, त्यो बेचारा बहिनी भोक लागेर हत्तु भइसक्यो। बोजू मलाई त ढिलो हुँदैछ, कहाँनिर खसेको थियो ठिक देखाइदेऊ त, म छिटो खोजिदिन्छु भन्यो। नानी सियो त मेरो घरको आँगनमा झरेको थियो भन्छ। हो, घरको आँगनमा झरेको सियो यो बिजुली खम्बा पनि किन खोजेको भन्दा, के गर्ने नानी, त्यहाँ अँधेरो छ यहाँ उज्यालो छ र खोज्नु आएको भन्यो। अब भन्नुहोस् त कति बुद्धिमान त्यो बोजू थियो। घरको आँगनमा अँधेरो थियो र उज्यालोमा सियो खोज्नु आयो। बुद्धिमान होइन, कति जान्ने थियो। तपाईँ हामी पनि त त्यस्तै छौँ, आँखा बन्द गर्दा अँधेरो देख्छौँ, बाहिर उज्यालो छ र भगवान्लाई बाहिर खोज्न थाल्यौँ। जिन्दगी बित्यो, भगवान भेटिएन, भेटिँदैन। हाम्रो साधु सन्तहरूले, महान पुरुषहरूले भन्छ भित्र जानु नि, यो दैलो हो, तेस्रो आँखा, आज्ञा चक्र भन्छ यसलाई। यहाँबाट आज्ञा पाउँछ भित्र पस्ने। यो आज्ञा चक्रबाट भित्र पस्नुभयो भने त भगवान्लाई प्र्याक्टिकली भेट्नुहुन्छ नि, मान्नै परेन नि। र त्यो बहिनीले भन्यो, बोजू यो बाहिरको उज्यालोले काम गर्दैन, घरको आँगनमा जहाँ सियो झरेको छ त्यहाँ उज्यालो पारेन, त्यहाँ उज्यालो पार्ने बित्तिकै सियो भेटिहाल्छ। हजुरलाई पनि हामी त्यही भन्छौँ, भित्र उज्यालो पार्नुहोस्, भित्र त्यो इनर्जी जसले श्वासलाई चलाएको छ त्यो हामीभित्र साउन्ड र लाइटको रूपमा छ। गर्भमा हजुरले त्यो साउन्डलाई भगवानको नाम भन्यो, ज्योतिलाई लाइटलाई भगवानको रूप भन्यो। गर्भमा तपाईँले भगवानको त्यो गर्भमा त्यो नाम जप्नु हुँदै थियो जसले श्वासलाई चलाएको छ, अनि त्यो ज्योतिको ध्यान गर्नुहुन्थ्यो जुन ज्योति त्यो श्वासको भित्रमा विद्यमान छ। यो भगवानको नाम र रूप त्यो साउन्ड र लाइटमा तपाईँ हामीले गर्भमा मेडिटेसन गऱ्यौँ, बाहिर आएर यो मेडिटेसन छुट्यो र आज यो मानव धर्मले एउटा क्रान्ति गर्दैछ। हजुर वास्तवमा सनातनलाई जान्नु चाहनुहुन्छ भने, वास्तवमा सनातन धर्मलाई बुझ्न चाहनुहुन्छ भने, हजुरले जब आफ्नो भित्र त्यो उज्यालो पारेर तेस्रो आँखा खोलेर भित्र भर्गो ज्योतिको थ्रुबाट जब तपाईँले त्यो श्वासलाई चलाउने पावरलाई अनुभव गर्नुहुन्छ, त्यति बेला थाहा लाग्छ कि धर्म त सारा विश्वको लागि एउटा रहेछ। हाम्रो पूर्ववक्ताले धर्म सीमामा बाँधेको छ, राजनीति व्यापक छ, उहाँले आफ्नो सोचाइले ठिक भन्नुभयो, तर वास्तवमा जुन धर्म छ, सनातन धर्म छ, त्यो त देश मात्र होइन, सारा विश्वमा व्यापक छ। सारा विश्वको लागि एउटै धर्म छ, दुईटा छँदै छैन रहेछ।
र त भगवान कृष्णले भन्यो, अर्जुन कल्पको आदिमा यो मैले सूर्यलाई गराएको थिएँ, मनुले पायो, इक्ष्वाकुले पायो, राजऋषिहरूमा आयो, फेरि यो लुप्त भएर आज म तिमीलाई फेरि दिनेछु। र सज्जनौ, यो मानव धर्मले पनि हजुरलाई त्यो श्वासमा छिपेको भगवान त्यसको प्र्याक्टिकल अनुभव गराउँछ। यहाँ मान्ने होइन, पानीलाई मानेर तिर्खा मेटिँदैन, खानालाई मानेर भोक मेटिँदैन, यहाँ प्र्याक्टिकल गराउँछ। कतिले भन्छ हजुर तपाईँ भिडियो बनाइदिनु नि, त्यो गर्भको ध्यान कसरी गरेको भिडियो बनाइदिनु भन्नुहुन्छ, किन कप्टी गर्नुभएको, किन लुकाउनु भएको भन्छ हामीलाई। कतिले कम्प्लेन गर्छ, हजुरको अपरेसन हुनुपर्ने छ भने डाक्टर साहब त्यो अपरेसन कसरी गर्नु भिडियो बनाइदिनु नि, म अपरेसन गरिहाल्छु। पोसिबल छ? छैन। त्यो भित्रको थरलाई खोलेर भित्र त्यो श्वासलाई चलाउने इनर्जीको अनुभव अपरेसन जस्तो हो। सन्त महात्माले अपरेसन थिएटरमा लगेको जस्तै तपाईँलाई इन्डोरमा लगेर हजुरलाई त्यो प्र्याक्टिकल अनुभव गराउने हो। यसकर्ता त्यो मान्ने कुरो होइन, भिडियोबाट हुने सम्भव छैन। हजुरले प्र्याक्टिकली त्यो गर्भमा जपेको भगवानको नाम र श्वासलाई, त्यो ज्योतिलाई अनुभव गर्नुभयो भने यो मन पनि शान्ति हुन्छ, दाहिने ब्रेन पनि एक्टिभ हुन्छ, हजुरको जीवन सुखी र सम्पन्न बन्छ। म एउटा सानो घटना सुनाएर हजुरलाई समाप्त गर्छु। म ट्रेनमा जाँदै थिएँ, एकजना स्वामीजी पर्नु भएछ र उहाँसँग यसो एउटै सिटमा परेकोले यसो वार्तालाप हुन थाल्यो। उहाँ साधु मान्छे, 25 वर्षदेखि साधु भएको, एमएससी फिजिक्स, र मैले एज अ परिचय डाक्टर दिएँ। उहाँले भन्यो, डाक्टर साहब हजुरले बिहान बेलुका भगवान्को नाम जप्ने गर्नुपर्छ भन्नुभयो। स्वामीजी राम्रो कुरा गर्नुभयो, तर त्यो कुन चाहिँ नाम जप्नुपर्ने हो, भगवान्को नाम त हजारौँ छन् भने। हजुरलाई जुन नाममाथि श्रद्धा लाग्छ त्यही जप्दा भइहाल्यो भन्नुभयो। होइन स्वामीजी, म त एउटा डक्टर मान्छे, साइन्सको मान्छे, साइन्सले भन्छ जुन कुरो सबभन्दा राम्रो, श्रेष्ठ र पावरफुल छ त्यसलाई स्वीकार गर्नु, र मेरो त कुनै नामप्रति विशेष आस्था छैन, मेरो यो भावना छ कि भगवानको सबभन्दा श्रेष्ठ र पावरफुल नामलाई म जप्न चाहन्छु भन्यो भने कुन चाहिँ नाम जप्नु पर्ने हो भने, हजुरको त्यो भावना हो भने तपाईँ ओमको जाप गर्नुहोस्, सबै नाम मध्येमा श्रेष्ठ नाम ओम हो भन्नुभयो। मैले निवेदन गरेँ, स्वामीजी मैले कहीँ कहीँ धार्मिक चर्चामा सुनेको छु ओमभन्दा पनि बेटर, ओमभन्दा पनि श्रेष्ठ एउटा भगवानको नाम छ अरे। होइन, तपाईँको सुन्नमा फरक परेला, त्यस्तो कोही नाम छैन भन्नुभयो। स्वामीजी मैले त यस्तो सुनेको छु, एउटा यस्तो स्पेसल नाम छ अरे भगवानको जसलाई कुनै नामले भ्याउँदैन भन्दा, होइन त्यो तपाईँको सुन्न र बुझ्नमा फरक परेला, त्यस्तो नाम छैन भन्नुभयो। अब कुरा अड्क्यो, तर म विद्वान मान्छे, आफ्नो उपनिषदमा मैले उहाँलाई निवेदन गरेँ, मुण्डको उपनिषदमा एउटा श्लोक छ जसमा भनेको छ दुई प्रकारको विद्या हुन्छ अरे, पराविद्या अनि अपराविद्या। पराविद्या भनेको ईश्वरीय विद्या हो, अपरा भनेको भौतिक हो। र पराविद्याले मात्रै मुक्ति र शान्ति दिन्छ, अपराविद्याले दिँदैन भन्दा हो, त्यो राइट हो भन्नुभयो। मैले उहाँलाई निवेदन गरेँ, मैले भने त्यसको व्याख्या गरेको छ, मुखले भ्याउने, आँखाले भ्याउने, कानले भ्याउने, दिमागले भ्याउने जति विद्या छ त्यो भौतिक विद्या हो। आजको साइन्स एक्चुअली फिजिकल साइन्स हो, भौतिक विद्या हो। र पराविद्या भनेको त्यो विद्या हो जसलाई कुनै चिजले भ्याउँदैन, दिमागले पनि भ्याउँदैन, इन्द्रियहरूले पनि भ्याउँदैन। त्यो त राइट हो, मैले पनि पढेको छु भनेर उहाँले सहमति जनाउनु भयो। मैले उहाँलाई निवेदन गरेँ, स्वामीजी मलाई माफ गर्नुहोला, म एकखेप मेरो प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। ओमलाई मुखले भन्नु सकिन्छ, कानले सुन्न सकिन्छ, आँखाले देख्न सकिन्छ, बुद्धिले यसको एनालिसिस गर्न सकिन्छ, र यो त बुद्धि र इन्द्रियको अन्तर्गत आयो, त यो त अपराविद्या भइगयो। र मैले हजुरको कुरा स्वीकार गरेँ, अपराविद्यामा भएको सबै नाम मध्येमा श्रेष्ठ नाम ओम हो। त स्वामीजी मुक्ति त पराविद्याले दिन्छ, मेरो यहाँलाई जिज्ञासा रह्यो पराविद्यामा चाहिँ भगवानको के नाम होला भनेर। सज्जन व्यक्तिले सत्यलाई स्वीकार गर्छ। त्यति बेला उहाँले भन्नुभयो, डाक्टर साहब तपाईँले जुन सोध्नु हुँदैछ त्यो त बहुत माथिको कुरा हो, अक्षर ब्रह्मको कुरा हो, त्यसको मलाई अनुभव छैन, मेरो गुरुलाई पनि छैन होला।
हजुरले कोही सिद्ध महापुरुष भेट्नुभयो भने उसले त्यो अनुभव दिने हो भनेर स्वीकार गर्नुभयो। र सज्जनौ, त्यो ओमदेखि माथि ओमलाई पनि चलाउनेवाला ओमकार भन्छौँ हामी, घडा बनाउनेलाई कुम्भकार भन्छौँ, ओमलाई पनि रचना गर्नेवालालाई ओमकार भन्छौँ। त्यो पावर, त्यो नाम जसले हाम्रो श्वासलाई चलाएको छ त्यसलाई हामीले जान्नु पर्यो। अनि विवेकानन्दजीले त्यसलाई बहुत राम्रो व्याख्या गर्नुभएको छ। उहाँले भन्नुहुन्छ, if properly announced, म त्यसलाई नेपाली उल्था गर्छु, if properly announced this Om represents the whole phenomena of sound production and is therefore the fittest symbol of Sphota. Behind this visible, expressible universe is the invisible, inexpressible Sphota, which is termed as Logos, word or holy name in the scriptures. उहाँले भन्नुहुन्छ यो ओम किन नाम राखियो, विवेकानन्दजीले सम्झाउनु हुँदैछ। हामी जो बोल्छौँ तीनवटा वाणीको आधारमा बोल्छौँ, मुख, कण्ठ र हृदय। र ऋषिहरूले के गरे, एक एकवटा शब्द लियो। यो हृदयबाट बोल्ने वाणीलाई पश्यन्ती वाणी भन्छ, हजुरले किताबहरूमा पाउनुहुन्छ। कण्ठबाट बोल्ने वाणीलाई मध्यमा वाणी भन्छ, ओठबाट बोल्नेलाई बेखरी भन्छ। एउटा शब्द बेखरीको लियो, एउटा मध्यमाको लियो, एउटा हृदयको वाणीको लियो, बसन्तीको लियो। र अ हृदयबाट उच्चारण हुन्छ, ओ कण्ठबाट उच्चारण हुन्छ, म ओठबाट उच्चारण हुन्छ। र त्यो भगवानको जुन नाम हामीले श्वासलाई चलाउनेवाला नाम, जसलाई भाषामा ल्याउन सक्दैन, त्यसको एउटा वाचक नाम, बुझाउने नाम ओम भनेर राखिदियो। र भन्यो यो फिटेस्ट सिम्बल अफ स्फोटा, त्यो भगवानको नामको एउटा राम्रो परिचायक ओम नाम हो। तर यसको पछि अव्यक्त एउटा नाम छ जो जिब्रोमा आउँदैन, भाषामा आउँदैन, त्यो प्रभुको असली नाम हो। त्यसले श्वासलाई चलाएको छ, त्यसलाई गायत्री भनेको छ। हजुरले गरुड पुराणमा पाउनुहुन्छ, अजपा नाम गायत्री, योगी नाम मोक्षदायिनी, यशस्य संकल्प मात्रेन सर्वपापे प्रमुच्यते। सज्जनौ, गायत्री दुईटा छ, एउटा गर्ने गायत्री छ, एउटा जप्ने गायत्री छ। हामीले के गर्यौँ, गर्ने गायत्रीलाई जप्ने बनाइदियौँ र यो गुलमाल भइरहेको छ। एकजना डाक्टरले एउटालाई वैद्यले दबाई दिएछ, आमाको ढाड दुख्थ्यो, एउटा मालिस गर्ने दबाई दिएछ, एउटा पिउने दबाई दिएछ। 15 दिनपछि आयो त्यो भाइ, मेरो आमालाई केही पनि फरक परेन। डाक्टरलाई अचम्म लाग्यो, वैद्यलाई, यसले त जाति गर्नुपर्ने, ठिक खुवायो कि भने, ठिक खुवायो भने कसरी भन्दा त्यो मालिस गर्ने दबाई चाहिँ पिलाइदिएछ, पिउने दबाईको चाहिँ मालिस गरेछ, कहाँबाट जाति हुने? आज त्यही भइरहेको छ। दुईटा गायत्री छ, हजुरले विद्वानलाई सोध्नुहोस् न, जप्ने गायत्री अजपा गायत्री हो, त्यो प्रभुको नाम हो, जसलाई गरुड पुराणमा भनेको छ अजपा नाम गायत्री, योगी नाम मोक्षदायिनी, यशस्य संकल्प मात्रेन सर्वपापे प्रमुच्यते। जम्मै पाप नाश गर्नेवाला गायत्री अजपा हो। गायत्री भन्ने शब्दको अर्थ हो गया त्राणे इति गायत्री। गया भनेको श्वास हो, यसलाई सञ्चालन गर्नेवाला जुन पावर हो त्यो गायत्री हो। अनि जुन गायत्री मन्त्र त्यो गर्ने गायत्री हो। भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, म भर्गो ज्योतिको ध्यान गर्दैछु, त्यो भन्ने गायत्री होइन, गर्ने गायत्री हो। गर्नेलाई भन्ने बनाइदियो, भन्नेलाई छोडिदियो भने कहाँबाट यो मन शान्ति हुन्छ? र मेरो अन्तमा यहाँलाई निवेदन छ, सुनेको कुरालाई बुझ्नु अरे, बुझेर त्यसमाथि मनन गर्नु अरे, अनि त्यसलाई जीवन उतार्नु अरे। र यो श्वासको भित्र जुन पावर छ, जसले यसलाई चलाएको छ, त्यो अजपा गायत्रीलाई हजुरले जान्नु सिक्नु पर्यो, अनि त्यसको प्र्याक्टिकली साधन गर्नु पर्यो। र त ब्रह्मानन्द सन्तले भन्यो, निरञ्जन माला घटमे फिरे दिन रात, ऊपर जावे नीचे आवे, श्वास श्वास चली जात, संसारी नर जाने नै वृथा उमर बिहात, सद्गुरु पुरा भेद बतावे निश्चल मन ठहरात। कि तिम्रो भित्र श्वासको माला चलेको छ, यसलाई कसले चलाएको छ तिमीलाई थाहा छैन, र तिमीले जीवन व्यर्थमा बिताइरहेको छ। साँचो गुरु महाराजजी भेट्यो भने उसले त्यसको रहस्य बताउँछ। र मानव धर्ममा हजुरलाई त्यो श्वासलाई चलाउनेवाला जुन पावर छ, लाइफ ब्रेथ छ, प्राण शक्ति छ, त्यसको यहाँ प्र्याक्टिकली हजुरले अनुभव पाउनुहुन्छ, त्यो नामलाई अनुभव गर्नुहुन्छ, त्यो प्रकाशलाई देख्न पाउनुहुन्छ, तेस्रो आँखा खुलेर त्यहाँबाट थाहा लाग्छ यो चाहिँ पावर रहेछ। त्यो हाम्रो दोस्रो जन्म हुन्छ, त्यो दिनदेखि हाम्रो आध्यात्मिक जीवन हुन्छ भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई मेरो धन्यवाद, नमस्कार।